नमस्कार।
नमस्कार।
म गोपाल राउत। आज 3/6/2021 तदनुसार 2077 फागुन 22 गते शनिबारका दिन हाम्रा परिवारका ज्येष्ठ पूजनीय मातापितासँग चाहिँ जोडिँदै भलाकुसारी गर्ने जमर्को गरेको छु। सुरुवात मातापिताको परिचयबाट गरौँ। पिता नाम भन्नुहोस् न।
मेरो धनबहादुर वाग्ले भन्छन्।
हजुर। ए, अनि हजुरका बुवा आमाको नाम?
मेरा बुवाको नाम टेकबहादुर वाग्ले।
हजुर।
र माताजीको नाम भागीरथा वाग्ले। आमाहरू दोडी हुनुहुन्थ्यो। सानी आमाको नाम तिलमाया वाग्ले।
हजुर। भुटान कुन ठाउँमा जन्मनु भएको हजुर?
म सुरे गाउँमा जन्मेको।
हजुर।
2007 साल साउन 12 गते।
ए साँच्ची सुरे चाहिँ कुन जिल्लामा पर्छ?
सर्बङ जिल्लामा पर्छ।
ए हजुर हजुर हजुर। म एकछिन मातापट्टि फर्केँ। माताजी दर्शन।
दर्शन।
माताको नाम भन्नुहोस् न।
मेरो नाम ढाका माया वाग्ले।
ढाका माया वाग्ले। हजुरका बाबा आमाको नाम?
बाबाको नाम भीमबहादुर आचार्य।
ए, अनि माताजीको?
कौशल्या आचार्य।
कौशिला आचार्य। तपाईँ कुनै कहाँ कता भुटानमै जन्मिनु भएको कि?
म गेलेफू सुरे जन्मेको, सुरे गाउँ।
ए ए हजुर हजुर हजुर। ए, अनि जन्मपछिको यता बाबापट्टि गएँ म, जन्मपछिको बाल्यकाल कस्तो रह्यो भुटानमा?
ठिकै रह्यो, रमाइलै रह्यो। त्यो बेलामा शिक्षाको व्यवस्था त्यति राम्रो थिएन।
हजुर।
गाई बस्तु चराएर बिताइयो।
भन्नुको मतलब तपाईँ गृहस्थी गर्नुहुन्थ्यो?
10 वर्षको उमेरसम्म।
हजुर।
त्यहाँबाट मेरो त्यहाँबाट स्कुल लगाइदिनु भयो मलाई।
ए हजुर, 10 वर्षको उमेरमा चाहिँ स्कुल बल्ल जानुभयो।
हजुर हजुर।
हजुर।
त्यहाँबाट 1.5 वर्ष जति पढियो।
ए हजुर हजुर।
अनि माताजी बित्नुभयो।
ए हजुर।
माताजी बितेपछि स्कुल छोड्ने बाध्यता भयो।
हजुर।
अनि त्यतिकै बाबाले सानी आमा ल्याउनु भयो हाम्रै सुरक्षाको लागि।
ए हजुर।
अनि त्यसै उसै उतापट्टि भाइ बहिनी त जन्मिने नै भए, जन्मिए।
ए हजुर।
अर्को म
अनि साँच्ची बिचमा प्रश्न गर्न मन लाग्यो, बाबाले सानी आमा ल्याउनु भयो, सानी आमाबाट पाउने जुन माया हो, पहिलो आफ्नो भनौँ न आमाकै जस्तो माया पाउनुभयो कि अलिक कतै माथि तल केही फेरबदल भयो?
हजुर। सानी आमाले राम्रो गर्नुभयो। आमा अलिक सिधा सोझो पनि हुनुहुन्थ्यो र हामीलाई राम्रो व्यवहार गर्नुभयो।
ए हजुर हजुर। हजुर। ए, अनि हजुरले दाम्पत्य जीवन चाहिँ कुन सालबाट सुरु गर्नुभयो?
मैले सन् 1973को फेब्रुअरी जस्तो लाग्छ।
ए हजुर, 73 नि?
हजुर, 1973।
ए हजुर। अनि हजुरका सन्तान अर्थात् छोराछोरी कति हुन्, क्रमशः भनिदिनुहोस् न।
जम्मा त 11जना हुन्, छँदैछन् अहिले।
हजुर हजुर।
पहिला ठुलो छोरा माधव वाग्ले भन्छन्, उस पछाडि मुक्ति वाग्ले भन्छन् माइलो छोरा, त्यहाँबाट ठुली छोरी भीमा वाग्ले भनिन्थ्यो।
हजुर। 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 हजुर।
अहिले चाहिँ अब ज्वाइँ राउत भएका हुनाले भीमा राउत पनि भन्छन्।
ए अच्छा अच्छा, होइन अहिले वाग्लेकै मात्रै कुरा गरौँ न।
हजुर। त्यहाँ भीमाबाट को पछाडि दिल्ली वाग्ले साइलो छोरा, उसको पछाडि मेनुका वाग्ले माइली छोरी, उसको पछाडि तुलसा वाग्ले साइली छोरी, उसको पछाडि सुरेश कुमार वाग्ले काइलो छोरा, उसको पछाडि खिमा वाग्ले काइली छोरी, उसको पछाडि जानुका वाग्ले अन्तरी छोरी, उसको पछाडि बेलीमाया वाग्ले कान्छी छोरी,
हजुर हजुर हजुर। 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 हजुर।
उसको पछाडि हेमबहादुर वाग्ले कान्छो छोरा।
ए हजुर हजुर हजुर। धेरै ठुलो परिवार पो रहेछ त हजुरको त।
ठुलो परिवार। हजुर।
अनि कुनै त्यस्तो केही अप्ठ्यारो नभइकन सबै सर्लक्क हुर्काउनु भयो छोराछोरी?
भगवान्को कृपाले अहिलेसम्म ठिकै छन्। अब यो चाहिँ मैले गरेर होइन, मेरो भगवान्ले हामीलाई माया गर्नुभएको बुझ्छु मैले।
हजुर, किनभने अब यस्तो ठुलो परिवार, रोग व्याधि केही नलागिकन, हात खुट्टा नबिगारिकन सर्लक्क धेरै सङ्घर्ष गर्नुभएछ। अब त्यस्तो खालको सङ्घर्ष चाहिँ हाम्रो समयका कसैले पनि गर्न सक्छन् जस्तो लाग्दैन। त्यसले गर्दा हो, यो चाहिँ अहोभाग्य नै रह्यो आज हाम्रो, किनकि मैले हजुरहरूसँग भलाकुसारी गर्ने मौका पाएँ।
भगवान्कै कृपा हुनुपर्छ सबै कुरा।
यत्रो ठुलो फ्यामिली परिवारबाट हुनुहुँदो रहेछ। अनि मैले थोरै कता कता बाहिरबाट सुनेको पनि छु, हजुर सरकारी जागिर गर्नुहुन्थ्यो अरे भुटानमा।
मैले सन् 1920, सरी, सन् 1970को अन्तिमबाट भन्दाखेरि डिसेम्बर 20 तारिक 1970बाट सुरु गरेर 1980बाट मलाई, म पहिला पिउनको लेभलमा नियुक्ति भएको हो, पोस्ट अफिसको पिउन भएर।
हजुर। हजुर। ए हजुर। हजुर।
अनि त्यस पछाडि 10 वर्ष पछाडि मलाई प्रमोसन गरायो, पदोन्नति गरायो। त्यो
हजुर, तपाईँ पिउन भन्नुभयो, पिउन भन्नाले कस्तो खालको के हो त्यो पिउन भनेको चाहिँ? कुन फाँटमा सरकारी जागिर हो त्यो? हामीले अलिक बुझिएन त्यो पिउन भन्नाले चाहिँ।
पिउनको ड्युटी यो हुन्छ, पोस्ट अफिस बिहानै चाँडै टाइममा आएर पोस्ट अफिस खोल्ने, त्यो सरसफाइ गर्ने र कुरेर बसिरहने, डाक आउँछ, डाक आएपछि त्यहाँको चिठीपत्रहरू कहाँ कहाँ कसको हो हस्तान्तर गर्ने।
हजुर। हजुर। ए अच्छा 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 अच्छा। भनेपछि तपाईँ सुरुमा पिउनको काम गर्नुभयो।
10 वर्ष काम गरेँ पिउनको काममा।
हजुर हजुर हजुर।
पछि चाहिँ त्यहाँको हाकिमले मलाई पदोन्नति गरायो, प्रमोसन गराएर पोस्टमास्टरको पदोन्नतिमा मलाई चिराङको लाम्बी डाँडा भन्ने पोस्ट अफिसमा पठायो र त्यहाँ काम गरेँ।
अच्छा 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 अच्छा। कस्तो रह्यो त तपाईँको त्यो सरकारी जागिर? पछि गएर जब पिउनबाट तपाईँको पदोन्नति भयो, पदोन्नत भए पछाडि तपाईँ पोस्टमास्टर बन्नुभयो, त्यो पोस्टमास्टर बन्दाको अवस्था कस्तो रह्यो?
आफूलाई त खुसी लाग्यो।
हजुर।
अब त्यति नपढेको मान्छे भए पनि अब आफ्नो दर्जा बढ्यो।
हजुर।
दर्जा बढाउनेवाला पनि मेरो काका होइन, मामा होइन, अर्को डुक्पाको छोराले नै पदोन्नति गरायो।
हजुर।
अनि खुसी लाग्यो त्यसमा, साथीभाइहरूसँग हेलमेल अझ बढ्दै गयो।
हजुर।
भनौँ भने त्यो लामी डाँडा भनेको टेकनाथ रिजालको, भुटानको एउटा दक्षिण भुटानको आन्दोलनको प्रमुख नेता चाहिँ टेकनाथ रिजाल, उसको गाउँमा परेँ म।
हजुर। अनि तपाईँले कहिलेदेखि सुरु गर्नुभयो त्यो त भन्नुभयो अघि, कुन सालबाट चाहिँ फेरि छोड्नुभयो र किन?
मैले चाहिँ 1988 फेब्रुअरी 1 तारिकबाट छोड्न बाध्यता भएँ, किनभने मेरो आँखाको कमजोरी त्यो कार्यकालमा अलिक कमजोरी हुँदै गए, आँखा बिस्तारै बिस्तारै कमजोरी हुँदै गए। पोस्ट अफिसमा रुपियाँ पैसाको हिसाब किताब धेरै हुँदो रहेछ, त्यसलाई चाहिँ हिसाबमा त ध्यान दिएरै हेर्नु पर्यो।
हजुर।
त्यसले गर्दाखेरि मेरो आँखा कमजोरी हुँदै गयो।
ए अच्छा अच्छा। अनि तपाईँले एउटा संवेदनशील पोस्टमास्टर जस्तो संवेदनशील पदमा रहेर काम गर्नुभएछ भुटानमा। हजुरलाई भुटानका जिल्लाहरूको नाम अवश्य थाहा होला, थाहा भए जान्ने जिज्ञासा थियो।
अब अहिले धेरै वर्ष भयो भुटान छोडेको पनि, कति त भुलिसकेँ होला, तैपनि मलाई याद भए अनुसार भन्छु।
हजुर। हजुर।
भुटान एउटा सानो राष्ट्र हो। त्यहाँको राजधानी थिम्पू भन्छ।
हजुर।
थिम्पू पनि एउटा जिल्ला नै हो।
हजुर।
त्यहाँबाट पारो, हा, वाङदी फोर्राङ, यता हादेखि तल जाउँ साम्ची, त्यसो हुँदै हुँदै त्यो पाटो म गएँ। यता वाङदीबाट चाहिँ तल झर्छु है म।
जतिसम्म तपाईँलाई रिमेम्बर छ त्यो भन्नुहोस् न।
हजुर, चिराङ, दागाजोङ, सर्बाङ, म आफ्नै ठाउँमा आइपुगेँ, बिचमा पर्छ यो ठाउँ भनेको।
हजुर।
त सर्बाङबाट फेरि उँभो लागेँ म बिचबाट, भुटानको बिचबाट सेमगाउँ डिस्ट्रिक्ट, त्यहाँबाट टोङ्सा डिस्ट्रिक्ट, यो पुरानो राजधानी पनि कहिन्छ, यसलाई कहलाइन्छ।
हजुर।
टोङ्साबाट बुङथाङ, बुङथाङदेखि ज्याकरजोङ, ज्याकरजोङबाट यता पूर्वपट्टि घुमेँ म फेरि।
हजुर।
भुटानको पूर्वपट्टि घुम्दाखेरि मङ्गरजोङ, मङ्गरजोङबाट फेरि तल झरेँ टासिगाङ, टासिगाङबाट साम्ड्रुजोङखर, त्यसो हुँदै आएँ।
हजुर। हजुर।
अब डाइरेक्ट पूर्वपट्टिको मैले भन्ने, अब म पश्चिमपट्टि जान्छु है त।
हजुर, हुन्छ।
पश्चिमपट्टि साम्ची डिस्ट्रिक्ट, अघि माथि नै भनिहालेको छु, साम्चीबाट माथि हा हुन्छ। अब अघि त भनिहालेँ कतिपल्ट।
हजुर, ठिकै छ। अनि भुटान राज्यलाई फलामको बाकस भनेर भन्थे पुराना मान्छेहरूले, अनि कस्तो खालको परिस्थितिले चाहिँ तपाईँहरूलाई देशबाट निक्लिन बाध्य हुनुभयो?
मैले पनि त्यही सुनेको थिएँ, उहिलेका बुढाहरूले एउटा भुटानलाई चाहिँ फलामको बाकस भनेर सोच्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
तर पछि 1960बाट बाटो सुरु भयो। हाम्रा बुबाहरूले प्रायः सबै भुटानीहरूले लागि परेर त्यहाँ बाटो बनाउने काम गरे, सरकारले लगायो।
हजुर।
त्यो हामी सबैका लागि भलाइ काम भयो। जब कि 10 वर्ष पछाडिबाट अलिकति सरकारको मान्छेहरूमा त्यो माथि उत्तर भुटानको डुक्पाहरूमा चाहिँ अलिकति के भयो भित्र यिनीहरूलाई, दक्षिण भागमा थियौँ हामी चाहिँ, उत्तरको डुक्पाहरूले चाहिँ उनीहरू ठुलो पोस्टमा त उनीहरू नै थिए।
हजुर। हजुर।
यो नेपालीहरूलाई त काम गराउने काम मात्रै थियो, तर यिनीहरूले सुविधा लिनै परे भनेर भित्रभित्र राजनीति हुन थालेछ।
हजुर, हजुर।
हुँदै हुँदै अब यो नेपालीहरूलाई अलिक छाँटकाँट गर्नुपर्छ भन्ने सोचाइ आएछ। हाम्रो नेपाली पक्षकाहरूले पनि यत्रो दुःख गरेर भुटानमा हामीले आफ्नो खुन पसिना बगाएर कतिको ज्यान गयो, तैपनि हामीलाई अलिक पछाडि नै पार्न खोज्छ भने यो त हुँदैन भन्ने खालको चर्चा चल्न थाल्यो। हुँदै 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 1990मा प्रदर्शन भयो त्यहाँनिर, यस्तो हुनु हुँदैन भनेर प्रदर्शन गरेपछि
ए अच्छा। अच्छा, अच्छा, अच्छा। त्यो भनौँ न त्यहाँको राज्य व्यवस्थाको विरुद्धमा चाहिँ यो चाहिँ हामी भनौँ न जनतालाई चाहिँ अन्याय भयो, अब यो चाहिँ हुनु हुँदैन भन्ने हैसियतबाट चाहिँ जुलुस प्रदर्शन गरे।
विरुद्धमा भुटानभित्रका जनतालाई समान दृष्टि रहनुपर्छ, पक्षपाती हिसाबले सरकारले
हजुर। जुन प्रकारको भुटान गभर्मेन्टले भुटानी डुक्पा जातिहरूलाई इज्जत मान मर्यादा दिन्थ्यो, त्यस्तै खालको चाहिँ नि सम्पूर्ण जात जातिलाई चाहिँ नि रहोस् भन्ने खालको हैसियतले चाहिँ त्यहाँनिर जुलुस प्रदर्शन भयो।
जुलुस प्रदर्शन भयो,
भनौँ एउटा हक हितका लागि लड्न खोजे। हजुर।
भयो। त्यस पछाडि त्यहाँको सरकारले योहरू त यिनीहरूलाई अलिक कारवाही दह्रो नगरी भएन भनेर आर्मी शासन चलायो।
ए हजुर, हजुर।
गाउँ गाउँमा आर्मी छोड्यो। आर्मी छोडेर धरपकड गरेर कतिलाई कुट्दै पिट्दै जेलमा लगेर कोच्यो।
हजुर।
कुट्दा कुट्दै कोही ठाउँ ठाउँमै मरेछन् पनि।
हजुर।
अनि त्यो अवस्था हुँदै गएपछि अब नसकिने भयो भनेर हाम्रा मान्छेहरू पाखा लाग्न थाले।
अच्छा, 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 अच्छा।
पाखा इन्डिया छ नजिकै, भुटानको तलतिर इन्डिया छ, इन्डियाबाट नजिकै नेपाल पनि नजिकै पर्दो रहेछ, नेपालतिर पनि आइपुगे के के यताउता हुँदै हुँदै अनि जति अडिएर बसिराखेका थियौँ हामीलाई पनि डरमर्दो भयो।
हजुर। हजुर।
बाहिर निस्किसकेका साथीहरूले अब यहाँ बस्नु सकिँदैन, हामीले यातना खप्नु बाहेक अरू केही पनि दिँदैन यहाँको सरकारले भन्यो।
हजुर।
नभन्दै उसको सरकारको छाँटकाँट हेर्दा पनि त्यस्तै देखियो।
अच्छा, अच्छा, अच्छा।
त्यसले गर्दा हामी आँट गरेर निस्क्यौँ, देश छोड्यौँ।
देश छोड्नुभयो। हजुर।
आफ्नो परिवारहरू मात्रै लिएर देश छोडेका थियौँ, तर नेपालमा आइपुग्यौँ।
अच्छा।
हामी नेपालमा आइपुगेपछि पितृभूमि नेपाल भन्थे, यहाँ नेपालमा शरण पाइयो।
हजुर। हजुर।
त्यहाँको सरकारले पनि हामीलाई माया गर्यो। हुन त त्यो देश पनि अलिक आर्थिक कमजोरी भएको देश रहेछ, तर पनि विदेशबाट, पश्चिमी मुलुकबाट।
मैले सुनेको यो भनौँ न भुटानी शरणार्थीहरू नेपालमा जब बसोबास गर्न सुरु गरे, हो, त्यति बेला चाहिँ दात्री संस्था युएनएचसिआरले चाहिँ अर्थात् चाहिँ नि युनाइटेड स्टेटको के समथिङ समथिङले चाहिँ सहयोग गरेर त्यहाँका ती जनताहरूलाई, भुटानी जनताहरूलाई चाहिँ नि बचाउने, सुरक्षाको व्यवस्था गर्ने काम गरे अरे भनेर सुनेको थिएँ।
हो, त्यो एकदमै सही हो।
यो हो? ए अच्छा अच्छा।
एकदमै त्यो यो युएनएचसिआरले त हामीलाई धेरै राम्रो गर्यो। अब
धेरै विश्वास गर्नुभएको थियो तपाईँहरूले भुटान राज्यलाई, अर्थात् चाहिँ भुटान सरकारको अर्थात् भुटानको राज्य व्यवस्थालाई। पहिला राम्रो थियो, फलामको बाकस भन्थे, तर तपाईँको त्यो हरेक कुराहरू सुन्दाखेरि चाहिँ एकदम कस्तो भयो भने पीडा धेरै खप्नु भएछ।
होइन, सुरुमा राम्रो थियो। अघि नै मैले भने म त्यत्रो पढे लेखेको मान्छे होइन, त्यो अवस्था थियो। र पनि मैले जागिर पाएँ। जागिर पाएर मैले अब पदोन्नति गरायो 10 वर्ष पछाडि अलिक माथिल्लो लेभलमा। त्यहाँ पनि मैले 7 वर्ष, जम्मा जम्मी 17 वर्ष काम गरेँ भुटान गभर्मेन्टको। तर मेरो आँखाको कमजोरी भएकोले गर्दाखेरि 1988को फेब्रुअरी 1 तारिकबाट म जागिर छोड्न बाध्यता भएँ।
ए हजुर। ए हजुर।
अब त्यहाँबाट 90मा 88, 89, 90मा आन्दोलन उत्पात भयो। 91, 92मा नेपाल आइपुग्यो। नेपालमा आएर पनि नेपालको सरकारले युएनएचसिआर आदि इत्यादि इन्टरनेसनल सङ्घ संस्थाहरूलाई जुटाएर हामीलाई सुरक्षा दिँदाखेरि धेरै खुसी लाग्यो।
अनि शरणागत देशको कुन प्रान्तमा बस्नुभयो तपाईँहरू?
हामी झापाको, नेपालको झापा जिल्लाको दमक बेलडाँगी 2मा बस्यो।
ए अच्छा अच्छा। शरणागत जीवन कति वर्ष बिताउनु भयो?
लगभग 17 वर्ष जस्तो लाग्छ। मैले त्यहाँ बेलडाँगी 2मा दर्ता भएको 25 जुलाई 1992मा हो। त्यहाँबाट छोडेर अमेरिका आइएको
अनि त्यहाँ म आउँछु।
2008 अगस्त
हजुर।
3 तारिक छोडियो।
ए अच्छा अच्छा अच्छा। अनि तपाईँ अघि नै भन्नुभएको थियो तपाईँका 11जना सन्तान,
हजुर।
ती सबै सन्तान भुटानबाटै लिएर आउनुभएको थियो कि पछि थपिएका छन्?
कान्छो छोरा चाहिँ नेपालमा आएर जन्मेको हो।
ए अच्छा अच्छा।
अरू 10जना चाहिँ भुटानबाटै लिएर आयो।
अब यो अमेरिकाको नीति नियम अनुसार हो भने कान्छो छोरा नेपाली नागरिक हो,
त्यो भूमि माथि जन्मेको हुनाले उसले पाउनु चाहिँ पर्ने हो।
अवश्य पाउनुपर्ने हो। तर किन दिँदैन थियो त भन्दाखेरि चाहिँ नेपाल राज्य आफै चाहिँ कमजोरी अवस्थामा थियो। अनि फेरि हामी तपाईँ हाम्रो प्यारेन्ट चाहिँ भुटान अर्को देशबाट आएको कारणले, तपाईँहरू प्यारेन्ट जीवित रहेको कारणले अनि प्यारेन्टहरूको यसमा आधारबाट गएको कारणले उसले पाएन थियो। त्यसरी पनि जाने।
त्यसरी
अनि फेरि हामी शरणार्थी थियौँ।
शरणार्थी भएकोले र हामी त्यस्तो
अनि जन्म दिएर मात्रै पुग्दैन, कर्म पनि दिनुपर्छ, बाबुआमाको जिम्मेवारी भन्छन्। सबै छोराछोरीको विवाह बन्धनमा बाँधिदिनु भयो, सबैजना अहिले कसरी हुनुहुन्छ?
अब 9जना 10जना चाहिँ अहिले विवाह बन्धनमा बाँधिएर 1जना 2जना 3जनासम्म नाति नातिना छन्।
हजुर।
जुन नेपालमा जन्मेको कान्छो छोराको चाहिँ अब बाँकी नै छ विवाह हुन।
ए अच्छा अच्छा। त्यसो भए सुरु गरौँ न त जेठो छोराबाट। कस्तो खालको भनौँ न, अब विवाह बन्धनको कुरो गर्नुभयो, हो त्यही कुरा गरौँ भनेको।
जेठो छोराको
हजुर, कसको छोरीसँग विवाह भयो, कहाँ हुनुहुन्छ अहिले?
थापाको छोरी
जेठो छोरो भन्नाले के पो नाम भन्नुभयो?
माधव वाग्ले उसको नाम।
माधव वाग्ले। ए हजुर हजुर।
हजुर, माधव वाग्लेको उहीँ नेपालमै हुँदाखेरि भुटानी नै हुन् बुहारी,
हजुर।
थापाकी छोरीसँग विवाह भयो।
ए
अनि 2जना नानीहरू छन् अहिले,
हजुर।
एउटी छोरी र एउटा छोरा। माइलो छोराको पनि नेपालमै भयो, भुटानी नै हुन् बुहारी, पौडेलकी छोरी हुन्,
ए हजुर हजुर हजुर। माइलो छोरा भनेर के नाम?
मुक्ति वाग्ले।
मुक्ति वाग्ले। ए हजुर। अनि कतिजना छन् माइला छोराका छोराछोरी नाति?
2जना छोरी छोरी छन्।
ए दुईजना छोरी छोरी छन्। अहिले कहाँ हुनुहुन्छ उहाँ?
अहिले क्यानाडामा छ ऊ चाहिँ। अब क्यानाडा आयो, हामी सबै अमेरिका आयौँ।
ए हजुर।
पछि
भनेपछि मुक्ति दाईलाई क्यानाडा जाने इच्छा भयो, क्यानाडा जानुभयो।
इच्छा भन्दा पनि त्यहाँ अब कुरा गर्दै जाँदा लम्बिन्छ होला, इच्छा नै भन्नुभयो।
इच्छा नै बुझ्नु पर्यो। ए अच्छा, माइला छोराको पनि भयो है। अब साइला छोरातिर जाउँ न।
साइलो छोरा अमेरिकामा आएर विवाह भयो।
हजुर।
जेठा छोराकी थपकै कान्छी साली थापाकै छोरी हुन्।
हजुर।
यिनीहरू एकजना नातिनी ठुली र सानो नाति छ, दुईजना नाति नातिना छन्।
ए ठिक छ। दुईजना भनौँ साइला छोराको दुईजना नानीहरू छन्।
हजुर।
ए अनि त्यसै गरी काइलो छोरो?
काइला छोराको यहाँ आएर पनि अमेरिकामा आएर विवाह भयो।
हजुर।
बुहारी भुटानी नै हुन्,
हजुर।
पौडेलकी छोरी हुन्।
पौडेलकी छोरी कुन ठाउँबाट विवाह भयो अमेरिकामा भन्नुभयो?
अमेरिकामा ट्याक्सेसबाट विवाह भएर गरेर ल्याइयो।
ए अच्छा अच्छा।
हामीले नर्थ क्यारोलाइनामा थियौँ हामी।
हजुर।
बुहारी ट्याक्सेसमा आएकी रहेछन्, बुहारीका बाबुआमाहरू, उहाँबाट विवाह गरेर ल्याइयो।
ए हजुर।
अनि दुईजना जम्ल्या नातिहरू छन्, एकजना नातिनी छ। अब नातिहरू पनि 7 पुरा भएर 8मा हिँड्दैछन्, नातिनी 5मा हिँड्दैछ होला।
ए भनेपछि अघि तपाईँले भन्नुभयो सबै 10जना नानीहरूको जुन विवाह गरिसकियो, सबैजना आफ्नो आफ्नो गरी खाँदैछन्। अब कान्छो छोराको लागि चाहिँ के सोचिराख्नु भएको छ त? विवाह गराइदिनु भएको रहेनछ।
कान्छा छोराको लागि चाहिँ अब अमेरिकामा अहिलेको सबैतिरै नै छोराहरूले नै छोरीहरूले नै विचार गर्छन् र उनीहरू दम्पत्य जीवनमा बाँधिन्छन्। त्यसमा बाबुआमाले उहाँहरूलाई आशीर्वाद दिने काम मात्रै हो भन्छन्।
हजुर, म माताजीलाई सोध्नु पर्यो। माताजी, तपाईँलाई कान्छो छोराले विवाह गरेर बुहारी भित्राइदिए कस्तो लाग्थ्यो होला?
राम्रो लाग्छ।
पालो पाइन्थ्यो है? के गर्थिन् बुहारीले यताउता तातो चिसो, ए आमा के गर्दै हुनुहुन्छ भनेर कोही बेला बाबा के हो कसो हो तातो चिसो ओछ्यानमा आउँथ्यो होला?
त्यो पनि सोध्दै होला उसले।
लु है अब कसो के हुने। अच्छा। यहाँ लगभग छोराहरूको हामीले गफ गरिसक्यौँ। अघि तपाईँले भन्नुहुन्थ्यो जेठो मुक्ति वाग्ले, राइट?
माधव मुक्ति जेठो छोरा माधव वाग्ले
ए ओ सरी, हजुर, माधव चाहिँ जेठो छोरो, मुक्ति माइलो छोरो,
जेठो छोरा, माइलो छोरा।
दिल्लीराम समथिङ के भन्नुभयो?
दिल्लीराम साइलो छोरा दिल्ली।
साइलो छोरो। ए अनि त्यहाँबाट सुरेश काइलो छोरो,
सुरेश काइलो छोरा, काइलो छोरा। एम बहादुर कान्छो छोरा।
एम बहादुर कान्छो छोरो। भनेपछि 5जना छोरा, एउटा छोराको विवाह गर्न बाँकी।
हजुर।
अब उहिलेको नियमअनुसार हो भने चाहिँ बाबुआमाको अझै एउटा जिम्मेवारी रहेछ है भन्ने कुरो झल्किन्छ यहाँ।
पहिला चाहिँ त्यस्तो थियो, तर अहिले छोराछोरीले नै त्यो व्यवस्था सबै जुटाउँछन्, मिलाउँछन् र बाबुआमाको उपस्थिति मात्रै आवश्यकता पर्छ भन्छन् र हाम्रो पनि अहिले अरूको त्यस्तै भयो जति जति।
अब ए अब छोरीहरूपट्टि जाउँ न त।
हजुर
जेठी छोरीबाट सुरु गरिदिनुहोस्।
हजुर। जेठी छोरी चाहिँ नेपालमै विवाह शिविरमै शरणार्थी अवस्थामै ज्वाइँ माग्न आउनुभएछ, दिएर हामीले विवाह गरिदियौँ।
हजुर हजुर।
अनि माइली छोरी बाँकी।
जेठी छोरीको तपाईँले विवाह चाहिँ शिविरमा गरिदिनु भयो भन्नुभयो, जय जन्म भएन कि क्या हो?
हजुर। ज्वाइँ राउत थरी हुन्।
हजुर।
ज्वाइँ छोरीका अब 3जना नाति नातिनाहरू नेपालमै जन्म भएछ।
ए हजुर
ठुली पहिलीकी नातिनी, त्यहाँदेखि दुई भाइ नातिहरू अहिलेसम्म।
हजुर हजुर। के के नाम गरेका छन् नाता नातिनाहरू?
समीक्षा राउत भन्छन् ठुली नातिनीको नाम,
हजुर
सौरभ राउत भन्छन् ठुला नातिको नाम, सुसन राउत भन्छन्
हजुर। ए भनेपछि एकजना छोरी दुईजना छोरा जेठी छोरीपट्टि।
कान्छा। ठुली ठुली छोरीका एकजना छोरी दुईजना छोरा।
ए
अनि मेरा सबै छोराछोरी मध्येबाट सबैभन्दा ठुली नातिनी चाहिँ समीक्षा नै हुन् र खुसी पनि लाग्छ बेला बेला नातिनी भाइ बहिनीहरूलाई याद गर है, भन्छु। उसको पढाइ राम्ररी अगाडि लगिरहेका छन्।
ए हजुर हजुर। अनि माइली छोरीपट्टि फर्क्यौँ।
म एकछिन पानी खान जाने।
हुन्छ हुन्छ, माइली छोरीपट्टि फर्किन मन लाग्यो।
माइली छोरीको चाहिँ अमेरिकैमा आएर विवाह भयो।
हजुर
ज्वाइँ सम्धि माग्न जानुभएछ हाम्रो अब परम्परा दस्तुर अनुसार।
हजुर
अनि उहाँलाई अब ज्वाइँ छोरी राजी छन् भनेदेखि हामी त गरिदिने कर्तव्य हो, हामी गर्छौँ नि भनेपछि ठिकै छ भन्ने खाले त्यहाँको बुझ्यो।
हजुर। माइली छोरी भनेको मेनुका।
अनि मेनुका चाहिँ
हजुर, अहिले कहाँ हुनुहुन्छ उनी? यतै हुनुहुन्छ कि?
अहिले चाहिँ यहाँ अब हामी चाहिँ न्युयोर्कको सिराक्युसमा छौँ।
हजुर
अब यो सिराक्युस सिटी अब विभिन्न यहाँ सिटीहरू छन् होइन,
हजुर।
सिसेरो सिटीमा छ माइली छोरी।
ए अच्छा अच्छा।
ठुली छोरी यहाँ,
दुईजना नानीहरू भन्नुभयो।
ठुली छोरीका चाहिँ 3 जना नानीहरू छन्।
हजुर, माइली छोरीका।
ए माइली छोरीका चाहिँ 3 जना नानीहरू छन्। ठुलो पहिलीको नाति, त्यहाँबाट दोडी नातिनीहरू छन्, 3 जना छन्।
ए तिनजना छन्। ए हजुर। ए
अमेरिकामा आएर पहिला जन्मेको नाति नै माइली छोरी मेनुकाको छोरा हो।
ए अच्छा अच्छा अच्छा। अब साइली छोरी कता हुनुहुन्छ?
साइली छोरी पेन्सिल्भेनियाको ह्यारिसबर्गमा छ अहिले हालमा।
हजुर।
ऊ पनि अमेरिकैमा आएर बिहा ज्वाइँ आउनुभएछ। त्यहाँदेखि त्यही माइलीकै प्रकारले क्रमशः उहाँलाई ज्वाइँ छोरीलाई यसो दियो कलश बालेर विवाहको कर्म गरियो।
ए त्यति बेला ज्वाइँका परिवार आएका थिएनन्?
उहाँ ज्वाइँ मात्र एक्लै आउनुभएको रहेछ नेपालबाट।
ए हजुर हजुर हजुर।
अनि हामीले विवाह बन्धनमा उनीहरूलाई गाँसिदिएपछि उनीहरूले छुट्टै एउटा घर भाडामा पाइन्थ्यो यहाँ त, अहिले पनि त्यस्तै छ अमेरिकामा। प्रायः कति कति त भाडैमा बसोबास गर्छन्, कतिले चाहिँ आफ्नो निजा घर पनि किन्छन् अब अलि
हजुर, बोल्न हजुर।
पुँजी भएपछि र बस्दै आउनुभएको थियो। अहिले चाहिँ पेन्सिल्भेनियाको ह्यारिसबर्गमा आएर घर किनेर बस्नुभएको छ।
ए अच्छा अच्छा। पहिला नर्थ क्यारोलिनामा आउनुभयो अर्थात्, अनि त्यो पछाडि त्यहाँ सर्नुभयो, अहिले राम्रो व्यवस्थित भएर बस्नु भएको छ।
व्यवस्थित भएर बस्नुभएको छ।
ए
दुई भाइ नाति र एउटी नातिनी छ।
ए अनि काइली छोरी?
काइली छोरी चाहिँ का पनि नर्थ क्यारोलाइनामै विवाह भयो। ज्वाइँ उहाँ नेपालबाट आउनुभएछ एक्लै।
हजुर।
अनि उहाँले अब चिने जानेका मान्छे कसो के हो, तपाईँ त एक्लै आउनुभयो भनेको, खोइ अब यसो विवाह बन्धनमा बाँधिनु चाहिँ पर्ने रहेछ, अब खोइ कसो के हो भनेर भन्नुभयो। अनि उहीँ नेपालमा पनि हामीले देखेको जानेको हो, ठिकै छ नि त, वो छोरीले मन पराउँछ भने यसो
हजुर
जोडी बाँधिदेऊ न त भनेको, नभन्दै मन पराए जस्तो कुरा बुझियो।
हजुर।
अनि त्यो माइली साइलीकै प्रकारले यसो त्यो कलश बालेर एकजना ब्राह्मणलाई बोलाएर यसो सिन्दुर पोतेको व्यवस्था गरेर गराइदियौँ र छुट्टै एउटा घर भाडामा लिएर बस्यो।
ए भनेपछि उहाँहरूको पनि अब कतिजना छन् नाता नातिनीहरू?
अहिले चाहिँ 2 जना नाति नातिना छन्।
दुईजना। के के नाम गरेका हुन्?
रुबिना भन्छन् ठुली नातिनीको, नातिको रायन होइन, रायन भन्छन्, रायन खड्का।
हजुर। ए अनि अघि नि मैले एउटा छुट्याएको छु जस्तो लाग्यो, साइली छोरीका छोराछोरीको नाम चाहिँ के के पर्यो होला?
ठुला नातिको हेरिसन कार्की, त्यहाँबाट नातिनी छ, नातिनीको अल्मलिन्छु पो त हौ म त, आमालाई थाहा छ होला नातिनीको नाम,
हेरिसन कार्की। हजुर।
सिमरन।
सिमरन।
ए सिमरन कार्की।
अच्छा अच्छा अच्छा।
त्यहाँबाट सफल कार्की, सानो नातिको नाम चाहिँ सफल कार्की भन्छ।
ए अच्छा। अब अन्तरी छोरीमा पुग्यौँ हामी।
कहाँ अन्तरी, हजुर अन्तरी। अन्तरी चाहिँ अब जानुका भनेर उसको शुभ नाम चाहिँ जानुका हो।
हजुर, सन्तान पनि भयो होला नि?
म गान्धर्व हजुर सन्तान दोडी छोरी नातिनी, दोडी नातिनी छन्।
सन्तान दुईजना कति छोरी छ? के के नाम गरेका पो छन्?
ठुली नातिनीलाई जेसिका रेग्मी भन्छन्, रेग्मी थरी हुन् ज्वाइँ।
हजुर।
सानी नातिनीलाई दिप्सिका रेग्मी भन्छन्।
ए अब यहाँ त घुम्दै फिर्दै कान्छी छोरीमा आइपुग्यौँ हामी, लगभग अन्त्य अन्त्यमा आइपुगेका छौँ।
कान्छी छोरी चाहिँ, कान्छी छोरीले पनि मजाले अब बिहा गरी उसैले यताउता गरेर ज्वाइँ सम्धि माग्न जानुभएछ। हामीले ठिकै छ नि त, अब छोरीको जात एकजना कुटुम्बलाई दिने नै हो भन्यौँ।
हो।
ल न त भनेर उहाँहरूले पनि उहाँहरू ज्वाइँ छोरीको बिचमा बुझाबुझ र मन परापर रहेछ भएछ। अब त्यतिखेर कुरा कुरैमा त्यो सोधीखोजी गरियो नि त, ठिकै छ भन्दाखेरि ठिकै छौँ भनेपछि ल भनेर विवाह गरेर अरू छोरीहरूको भन्दा अझ मजाले पो विवाह भयो कान्छीको।
हजुर हजुर।
र अहिले चाहिँ यहाँ अमेरिकाको भर्मन्टमा छ।
ए
भट्टराई ज्वाइँ भट्टराई थरी हुन्,
हजुर।
प्रेम भट्टराई भनेर उहाँको शुभ नाम प्रेम भट्टराई भन्दो रहेछन्।
नाति नाति।
एउटी नातिनी छ, प्रिया भन्छन् नातिनीको नाम।
हजुर।
मजाकी अहिले त 5 पो लाग्यो क्या हो कि 4 लाग्यो, 5 पुरा भएर
ए त्यस्तै 4-5।
त्यस्तै त्यस्तै भयो।
अब
नातिनी मजाकी छ, बाठी छ।
हामीले लगभग मुख्य कुराहरू सक्दै लग्यौँ।
हजुर हजुर
अन्त्यमा हजुरलाई म एउटा प्रश्न गर्छु।
हजुर।
सन्तानको नाम लिनुपर्दा, सबैभन्दा राम्रो सन्तानको नाम लिनुपर्दा, अर्थात् तपाईँहरूको आँखामा ठ्याक्कै राखिएको बस्न सफल आफ्नो सन्तानको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ?
अब सबै उस्तै हुँदो रहेछ। त्यसमा पनि अब पहिले सुरुबाटै माधव हो पहिला जन्मेको, हाम्रो कोखमा कोख काखमा आएको होइन। अब त्यसैको हुँदै हुँदै त्यसबाट पछाडि अर्को अर्को क्रमशः क्रमशः सबै बराबरै हुँदो रहेछ क्या।
ए अच्छा अच्छा अच्छा।
सबै बराबर, छोरा भए चाहे छोरी होस् चाहे छोरा होस्, सबै बराबर माया चाहिँ बाबुआमाको हुँदो रहेछ।
कता कता चाहिँ फेरि मैले कस्तो पनि सुनेको थिएँ भने जेठो छोरालाई चाहिँ सबैभन्दा धेरै माया गरिन्छ अनि कान्छो छोरो चाहिँ सबैको हेला भएको, पछि जन्मेको, सबैको मायाबाट चाहिँ मुक्त भएको भन्ने सुनिन्छ।
हजुर।
त्यो चाहिँ कतिसम्म सत्य लाग्छ तपाईँहरूलाई? कान्छो चाहिँ माया मिलाएको हुन्छ अरे।
त्यो चाहिँ अब जता सोचो त्यतै जान्छ पनि होइन।
हजुर।
जेठालाई सम्झिने भनेको पहिले बाबुआमाको
कुरो सही गर्नुभयो।
काख उज्यालो बनाएको छोरा भएकाले त्यसरी माया प्रेम त्यसमा रहने।
हजुर।
र उसले फेरि भाइ बहिनी अब ऊ पछाडिका त 10 जना छन् नि त भाइ बहिनीहरू, ती सबैका लागि उसले मरिहत्ते उसले सकेसम्म बाबुआमालाई सहयोग गर्ने, त्यो भएकाले प्रायः सबैले नै पनि गर्छन्।
जेठो छोरो पहिलो जन्मेकोले एउटा भयो, अनि कान्छो छोरो अन्तिममा
कान्छो छोरो चाहिँ फेरि पछाडि कति भन्न म खोज्दैछु, पछाडि कान्छो छोरो चाहिँ के हुँदै अरू अब जेठो छुट्टियो, माइलो छुट्टियो, ठुली छोरी माइली छोरी, त्यसो हुँदै हुँदै उनीहरू अलग्गै एउटै घरमा त आँटिएन। त्यसो भएपछि आफ्नो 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 व्यवस्था गर्दै गए। कान्छो चाहिँ आफूसँग छ नि बाबुआमासँग, अब आफू पनि वृद्ध भइयो, कमजोरी भइयो कान्छो छोरो। अनि त्यही कान्छासँग हे छोरा अब कसरी हुन्छ, हामीलाई भरथेक गर, अब तेरै काखमा हाम्रो अन्त्य हुन्छ भन्ने मनले सोच्दो रहेछ क्या। त्यसले गर्दाखेरि कान्छासँग पनि, कान्छामाथि पनि धेरै माया ममता हुन्छ नि।
अब म एउटा फेरि संवेदनशील नै खालको छ, माताजीसँग जानु पर्यो। भुटानमा तपाईँहरूले विवाह गर्नुभयो अनि भनौँ न हरेक कुराहरू भुटानका दुःखका कुराहरूमा हामीले सुन्यौँ, मैले यहाँ सुनेँ अहिले। तपाईँलाई कस्तो लाग्यो भुटानको बसाइ अनि नेपाल त्यो शरणार्थी अवस्थाको बसाइ र अमेरिकाको बसाइमा समग्र रूपमा ठ्याक्क छोटकरीमा भन्नुपर्दा कहाँ चाहिँ बेस्ट लाग्यो तपाईँलाई? भुटान, नेपाल, अमेरिका, कुन चाहिँ राम्रो लाग्यो?
अमेरिकैमा ठिक लाग्यो।
कुन अर्थबाट ठिक लाग्यो तपाईँलाई अमेरिका?
अब भुटानमा अब गाईबस्तुलाई घाँस काट्नु पर्थ्यो, दाउरा, अब त्यस्तै खेतीपाती, दुःख गर्नु पर्थ्यो, वस्तु भाउ, नानीहरूलाई अब खानापिना, स्कुल पठाउन सबै कुराबाट दुःख हुन्थ्यो।
हजुर।
नेपालमा आएर अब त्यस्तै आफूले भने जस्तो अब खाना नपाइने, अर्ग्यानिक चिज नपाउने, अनि अब दुध खायो भनेदेखि पानी थपेको खानुपर्ने हो। त्यस्तै दही खायो भनेदेखि त्यस्तै अब त्यस्तै पानी थपेकै अब खानुपर्ने, कसैले अब नराम्रो भन्छन्।
यहाँ अमेरिकामा कसैले केही भन्दैन, आफै रोजी चाहिँ रोजी ल्यायो, छानी छानी ल्यायो, खायो। अब काम नगर्नेलाई त अमेरिकामा राम्रो छ, बसोबासै ठिकै छ।
अच्छा, अर्को एउटा सोध्न मन लाग्यो, सबैभन्दा धेरै माया लाग्ने छोराछोरीमा को पर्छन् तपाईँका?
ए मेरो त सबै बराबरै बराबरी हुन्, 11 जनै बराबरी हुन्।
बराबरी नै हुन्। ए अच्छा, तपाईँ सबैका घर घरमा जानुहुन्छ, बोलाउँछन् सबैले, गफ हुन्छ सबैसँग?
अब टाढा छन् कोही त अब, र पनि अब जाइन्छ कोही कोही बेला।
मन पुग्छ, मन पुग्छ।
अब जाइन्छ पनि। अब अहिले चाहिँ यो व्याधिले गर्दा गएको छैन, र पनि फोनमा हुन्छ देखादेख, बोलीचाली।
हजुर। ए भनेपछि अब धेरै लामो अन्तर्वार्तापछि यो म के भन्न चाहन्छु भने यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, जोडिदिनु भयो हामीसँग। मेरो एउटा चाहना थियो त्यो पुरा गरिदिनु भयो। आशीर्वाद सधैँभरि तपाईँहरूको हामीमा रहोस्, होइन?
Thank you.
हवस्, धन्यवाद।
हामीलाई धन्यवाद। अनि हामीले जे जे गर्न खोजे पनि छोराछोरीले पनि तपाईँहरू चाहिँ एउटा उदाहरणीय फ्यामिलीको रूपमा चाहिँ देख्नु सबैले, किनभने यत्रो ठुलो फ्यामिली, यत्रो 11 जना नानीहरू सन्तान हुर्काउने अनि सबैको कर्म गराइदिएर आफ्नो आफ्नो कोही पनि लुलो लङ्गडो देखिनँ तपाईँहरूको अन्तर्वार्ताबाट।
भगवान्ले रक्षा गरून्।
मैले अहिले अनुसन्धान गर्दा कोही पनि लुलो लङ्गडो देखिनँ। अनि फेरि अशिक्षा अर्थात् नपढेको भनेको पनि कोही पनि जस्तो लागेन, सबै पढाउनु भएछ।
सबै सबै पढेकै छन्।
यो चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँहरूको सङ्घर्ष हो, तपाईँहरूले दिएको यो एउटा आशीर्वाद हो छोराछोरीप्रति।
यो हाम्रो भन्दा पनि एउटा भगवान्को कृपा।
अब हो हो ठ्याक्कै, किनभने केही पनि नभइकन तपाईँहरूले यस्तो एउटा अभाग्य हो हाम्रो, तपाईँहरू एउटा उदाहरणीय फ्यामिली नै हुनुहुँदो रहेछ।
भगवान्को कृपा हो हामीमाथि, एकदम दया।
ठुलो भइकन पनि कोही कता कोही कता, कतै कसै कहाँ भिख माग्न, कसैलाई कसै कहाँमा गोठालो राखेको भएन छोराछोरी। धेरै हाम्रा फ्यामिलीहरूमा त्यस्तो पनि देखेको छ। तर यत्रो ठुलो फ्यामिलीलाई पनि तपाईँहरूले समेटेर पढाएर शिक्षा दीक्षा दिएर ल्याउनु भएछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको चाहिँ नि यो परिश्रम, त्यो पसिना, त्यो तपाईँहरूले भनौँ न बगाएको रगत कहिल्यै खेर जाँदैन। छोराछोरीले अवश्य पनि तपाईँहरूलाई हेर्नेछन् भन्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
हवस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
हाम्रो अन्तर्वार्ता लिइदिनु भयो, यो सबैको कान कानमा पुग्छ, राम्रो कुरा, खुसी लाग्यो हजुरलाई।
हुन्छ, हस् त, धन्यवाद बुवा आमालाई धन्यवाद।
मेरै पनि धन्यवाद हजुरलाई।